Welcome to the Buda's vlog guys. आज चाहिँ म ठ्याक्क डेस्टिनेसनमा आएर intro दिँदैछु। अनि बिचमा पनि दिएको थिएँ, तर त्यो चाहिँ अलिक मजा लागेन कि बाइकको धेरै sound आउँछ। अनि यहाँ हेर्नुहोस् है त, destination कुन ठाउँ होला है। हाम्रो destination थम्बनेलमा थाहा भइसकेपछि कुन ठाउँ होला भनेर सोध्नु त मूर्खता हो। त्यही भएर तपाईँलाई चट्ट लाएर destination थाहा भइसक्यो, म डेस्टिनेसनमा आइसकेँ। यो चाहिँ Kageshwori धाम हो। यो चाहिँ Kageshwori Manohara नगरपालिकाभित्र पर्छ र गागलफेदीमा छ है guys. मैले गागलफेदीको बसमा आउँदा हुन्छ भनेर मैले भनिसकेको थिएँ, फेरि पनि म दोहोऱ्याउँदैछु, तर त्यो उमा चाहिँ music राखिदिन्छु होला। अनि तपाईँले यहाँको views हेर्नुहोस् है त। Okay guys, यो ठाउँको बारेमा भन्नुपर्दाखेरि चाहिँ टक्क मजाले एकदम peaceful ठाउँ छ Kageshwori Manohara. पहिला TikTok हुँदाखेरि एकदम viral भएको ठाउँ हो। अनि यहाँको सुनको काग पनि छ। अनि यो Kageshwori भनेको चाहिँ कागले पत्ता लगाएको एउटा धाम रहेछ कि, अनि त्यही भएर चाहिँ Kageshwori भनेको रे। अनि यहाँ राम्रो सानो झर्ना पनि छ, जुन झर्ना चाहिँ तपाईँहरू हिउँदमा अथवा जाडो महिनातिर आउँदाखेरि तपाईँले त्यति मजाले देख्न सक्नुहुन्न, किनकि water सुक्छ नि त, थोरै आउँछ, एकदम धारा जस्तो आउँछ। अस्ति एकचोटि हेर्न आएको थिएँ। अनि अहिले चाहिँ लगातार 2-3 दिन पानी पऱ्यो, अनि Kathmandu पनि डुबायो होइन। अनि त्यहाँदेखि चाहिँ यहाँको झर्ना पनि अलिक बब्बाल देख्छ कि भनेर चट्ट लाएर खिच्न आएको छु। अनि यो चाहिँ मन्दिर पनि कस्तो peaceful ठाउँमा छ कि, यहाँ चाहिँ आउँदा आउँदै आउँदा आउँदै अलिक डर लाग्दो पनि छ, किन भन्दाखेरि यहाँ कोही आउँदैन प्रायः। अनि दिउँसो चाहिँ कपालहरू आउँछ अरे कि, एकदम एकान्त छ नि त त्यसको लागि चाहिँ। अनि त्यही भएर चाहिँ सट्ट मजाले एक्लै आफूलाई राइडमा एकान्त मन पराउनेहरूले चाहिँ यहाँ ride आउनु हुन्छ है guys. बाटो पनि नराम्रो छैन। अनि यता माथि पनि एउटा park छ, अनि त्यो park चाहिँ अहिले एकछिनमा जाउँला, कस्तो छ त्यहाँको बाटो चाहिँ। यहाँसम्मको बाटो चाहिँ एकदम राम्रो पनि छ। ल तपाईँहरूले यहाँको vlog enjoy गर्नुहोस् है त। Guys finally ठ्याक्क मन्दिरमा आयो। यहाँ धारा चाहिँ सुकेछ, धारा पनि राम्रो छ। हाम्रो हजुर हजुर हाम्रो budasvlog छ guys. हाम्रो यहाँ ठ्याक्क मन्दिरभित्र आयो। ठ्याक्क यहाँ धाराहरू पनि छ, यहाँ पानी, यहाँ चाहिँ टक्क यहाँ पछाडि waterfall देख्नुहुन्छ, सेतो छ सानो। अनि यो waterfall चाहिँ सानो, यो जाडो महिनामा अथवा सुक्खा मौसममा चाहिँ सुक्ने गरेको हुनाले यो तपाईँहरू यो ठाउँमा आउँदाखेरि चाहिँ अलिक मजाले यो ठाउँमा आउँदाखेरि चाहिँ तपाईँले 2-3 दिन पानी परेपछि मात्र आउनु होला अथवा बर्खायाममा आउनु होला, ताकि तपाईँले मजाले वाटरफलको चाहिँ एकदम enjoy गर्न सक्नुभयो। ल let's visit the Kageshwori.
Kameshwar Chalise, यो Mahadev Kageshwar महादेवको पुजारी। यो चाहिँ मन्दिर कसरी उत्पत्ति भयो भन्दाखेरि कागले चाहिँ नि 1719 सालमा गोर्खाहरूले गाई चराउन ल्याएको ठाउँमा कागले अदृश्य रूपमा गाईको थुनमा दुध चुस्दै लिएर आउँदै महादेवलाई चढाउँदै उठ्दै गर्दो रहेछ। अनि गोर्खाहरूले अनि फेरि पत्ता लगाएपछि गोर्खाहरूले पूजा गरेर चढाउँदै ल्याए। अनि त्यति बेला अनि पछि भक्तहरूले थाहा भएपछि भक्तहरूले पूजा गर्न थाल्नुभयो। अनि देब्रे अङ्ग यो मानिन्छ भने दाहिने अङ्ग Gosaikunda मानिन्छ। Gosaikunda नुहाएर आउनेले यहाँ जल लिएर आउनुपर्छ।
ए Gosaikunda हो यो पनि?
Gosaikunda जाने भने यहाँ जल ल्याउनुपर्छ। देब्रे पाउ यो, दाहिने पाउ Gosaikunda.
ए देब्रे पाउ चाहिँ यो Gosaikunda,
दाहिने पाउ Gosaikunda.
दाहिने पाउ Gosaikunda. त्यहाँबाट आएपछि त्यहाँबाट जल यहाँ जल लिएर आउनु अनिवार्य छ त्यो।
त्यहाँ नुहाएर आउने यहाँ जल लिएर आउनुपर्छ अनिवार्य।
ए धन्यवाद।
अनि कागले छोयो, कागले दिशा गर्यो, अङ्गमा हान्यो भने आउनु पर्यो। अनि कागलाई अति मनपर्छ मकै, मकै लिएर आएर भदौ महिनामा मकै एकदम चढाउँछन् भक्तहरूले, मकै मेला लाग्छ।
ए भदौ महिनामा चाहिँ यहाँ मेला लाग्छ, भदौ महिनामा मेला लाग्छ।
भाद्र शुक्ल अष्टमी, भाद्र शुक्ल अष्टमीमा मेला लाग्छ।
हजुर, भाद्र शुक्ल अष्टमीमा यहाँ मेला पनि लाग्छ।
अष्टमी
अनि यहाँ मकै चढाउनु पर्छ।
मकै चढाउनुपर्छ।
अनि कागले छुयो अथवा
दुध काग छोयो भने, दिशा गर्यो भने आउनु पर्यो,
कागले चाहिँ तपाईँलाई बिस्टायो भने यहाँ आउनुपर्छ है।
आउनु पर्यो।
कागले रुचाएको भन्न मिल्छ त्यसलाई?
कागले अब दिशा हुँदैन, दशा लाग्छ, 3 दशा लाग्छ।
राम्रो हुन्छ कि हुँदैन कागले छुयो भने? ए त्यही भएर चाहिँ यहाँबाट। Okay guys, तपाईँले केही कुराहरू सुनिहाल्नुभयो होला। पानीको कारण तपाईँले सुन्नु भएन भने चाहिँ म एकचोटि sir revise गरिदिन्छु। यो चाहिँ 1700तिर चाहिँ उत्पत्ति भएको रहेछ, यो बनाएको होइन, यो आफै उत्पत्ति भएको रे। कागले चाहिँ discover गरेको अथवा कागले चाहिँ पत्ता लगाएको भन्ने छ होइन। अनि त्यहाँदेखि यहाँ चाहिँ तपाईँलाई काग भदौ महिनामा चाहिँ मेला लाग्ने रहेछ है। अनि तपाईँलाई कागले छुयो अथवा कागले तपाईँलाई बिस्टायो अथवा तपाईँलाई आची गर्यो भने कागले आची गरेर कहिलेकाहीँ चराले आची गर्छ नि, हो त्यस्तोहरू चाहिँ पऱ्यो भने चाहिँ तपाईँ चाहिँ यहाँ यो ठाउँमा आउनुपर्छ अरे है, Kageshwari मन्दिरमा। अनि अर्को कुरा के भन्दाखेरि कागले छुँदा किन यहाँ आउने भन्दाखेरि कागले छुयो भने चाहिँ तपाईँलाई दशा लाग्छ अरे भन्ने कुरा यहाँबाट आयो। अब तपाईँहरूले यसलाई विश्वास गर्नुहुन्छ भने आउनुहोस्, तर विश्वास नगरे पनि रमाइलो ठाउँ छ। एकचोटि बर्खायाममा चाहिँ मजाले एकचोटि घुम्न आउनु। लुङदारहरू छ होइन। अब यहाँ ड्रोनको आवश्यकता पर्छ, drone चाहिँ छैन। हामी sir यसरी हेरिदिउँ है त guys. बहुत सानो टिका त यार खतरै रहेछ नि, हेलमेटले गर्दाखेरि पसिनाले गर्दाखेरि टिका बिग्रिएछ guys. म टक्क Kageshwori पार्कमा आइपुगेँ, उद्यानमा आइपुगेँ। अघि नै टक्क खोज्दै गएको थिएँ, टक्क आइपुग्यो guys. हामी चाहिँ अब च्याट्ट यसरी सट्ट हामी बिचबाट जान्छौँ। यहाँ लोकतान्त्रिक शहीद वन उद्यान रे, उद्यान means park अथवा फुलबारी नेपालीमा भन्नुपर्दाखेरि। अनि टक्क मेरो अगाडि चाहिँ स्याट लाएर क्रो छ, Kageshwori क्रो हो, Kageshwori है guys. यहाँ पछाडिबाट चट्ट कागले चाहिँ सट्ट यहाँ चिठी बोकेको छ। कसको चिठी होला है? यो चाहिँ मेरो सब्सक्राइबरहरूको लागि चिठी ल्याइदिएको छ। अनि धेरै माया, त्यो चिठीमा चाहिँ धेरै माया छ। हेर्नुहोस् यहाँबाट views है, यहाँबाट बन्दै रहेछ पार्कहरू। बिस्तारै तपाईँ घुम्न आउन सक्नुपर्छ, एक आउनुपर्छ है guys. बन्दैछ, राम्रो हुँदैछ। यो चाहिँ हो हाम्रो डेभलपमेन्टको निशानी। यही ठाउँमा हो, यस्तै ठाउँमा चाहिँ unexplored पनि छ होइन, घुम्नु पनि मजा हुन्छ guys. यस्तै हो। ए म चाहिँ एकछिन बस्छु, थकाइ लाग्यो।
10 बजी म 8 बजी हिँडेको, 10 बजी घर पुग्छु भनेको नपुग्ने भयो guys. 9:45 बजी यहाँ हुन त अब 10-15 मिनटमा पुगिन्छ यहाँबाट। 10-15 मिनटमा चाहिँ घर पुग्छु, एकछिन बस्छु guys है। तपाईँहरू चाहिँ view हेर्नुहोस्। Okay guys, अब यतिकैमा चाहिँ vlog and गर्नुपर्ने हुन्छ। Rest एकछिन गर्छु अनि जान्छु। यहाँसम्मको बाटो एकदम राम्रो छ, बाइकमा राइडमा आउने हो भने पनि, नभए gagalfediबाट हिँड्नुपर्छ। मजाले hike आउँदा पनि हुन्छ। Kageshworiको hike त्यहाँ बस पार्कदेखि जे होस् धेरै छैन, बाटै बाटो main बाटै बाटो हो। आधी घन्टा एक घन्टाको hike हुन्छ जम्मा, एक घन्टा पनि लाग्दैन होला। फर्केर जानु पऱ्यो भने चाहिँ ओहोर दोहोर एक घन्टा डेढ घन्टाको hike छ। राम्रो छ। यहाँ park पनि अहिले चाहिँ कन्स्ट्रक्सनमा छ, कन्स्ट्रक्सनमा भए पनि एकदम शान्त छ। ठ्याक्कै हिमालभन्दा पनि यो डाँडा ठ्याक्कै डाँडाकै छेउमा छ क्या, सिधै डाँडामै टालिएको जस्तो छ। तपाईँहरू आउनुहोला, घुम्नुहोला र यो video तपाईँहरूलाई मन पऱ्यो भने like गर्नु पऱ्यो, subscribe गर्नु पऱ्यो, share गर्नु पऱ्यो है guys. अनि फटाफट subscriber बढाउनु पऱ्यो guys. अनि फेरि यस्तो यस्तो video चाहिँ मजाले आउँदै गर्छ। Thank you.